स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हामीले सुन्नमा आएको छ यो धादिङ जिल्लामा चाहिँ एउटा जिउँदै मान्छेलाई खाल्डोमा पुरियो। यो घटना हेर्नको लागि हजुर आइपुग्नु भएको रहेछ, हजुरको टिम यहाँ आइपुगेको रहेछ। खास यो कुरा के हो, हजुरले यहाँ आउँदाखेरि के पाउनुभयो घटनास्थलमा?
प्रश्नको लागि धन्यवाद। जुन घटना अस्ति 17 गते, आज 3 दिन भयो, 17 गते यो त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 1 अन्तर्गत यो सल्यान टारमा बाटो खन्ने क्रममा दुर्घटना भएर हो वा त्यो जेसिबीले ठक्कर दियो, कसरी दियो त्यो कुरा पछि अनुसन्धान हुँदैछ। एकजना मान्छे चाहिँ मृत्यु भएको छ भन्ने खालको हामीलाई खबर भयो र हाम्रो प्रहरी र स्थानीय नागरिकको तत्काल त्यो घटनास्थलमा पुगेर हेर्नुभयो। हेर्दाखेरि जहाँ मृतक लास छ त्योभन्दा 22 फिट माथि एउटा जेसिबी छ र जेसिबीको ठिक तल 22 फिट तल सडकको कुनाको किनारामा पुरै माटो र ढुङ्गाले पुरिएको अवस्थामा एउटा महिलाको शरीर, विभत्स शरीर त्यहाँ रहेछ। ढुङ्गा र माटो बिस्तारै पन्साएर हेर्दाखेरि उहाँको शरीर, टाउको र शरीरको विभिन्न भागमा घाउ चोटहरू र त्यो ठुला ढुङ्गाले माथिबाट थिचेको अवस्थामा उहाँको अवस्था थियो।
हजुर।
अब तपाईँले सोधेको प्रश्नमा जिउँदै मान्छेलाई पुरेको जुन भन्नुभएको छ, अब विभिन्न व्यक्तिले विभिन्न खालको टिप्पणी र क्वेसनहरू राख्नु स्वाभाविक हो। तर मलाई त्यस्तो त लाग्दैन जिउँदै मान्छे पुरेको। मलाई के लाग्छ भने स्क्याभेटरले काम गर्दै जाँदाखेरि स्क्याभेटरको त्यो बकेटले त्यो बाटो सडकको छेउमा डिलमा हिँड्ने त्यो महिलालाई चोट लागेको देखिन्छ, किनभने बकेटमा रगत छ, रगत लागेको छ र उहाँलाई चोट लागिसकेपछि उहाँ लड्नुभयो। त्यो ड्राइभरले, अपरेटरले देखो वा देखेन, यदि देखेर उसले लडिसकेपछि नै क्रमशः ढुङ्गा र माटो हाल्दै गएको भने त्यो जघन्य प्रकृतिको अपराध हो। यदि उसले थाहा नपाइकन त्यो गरेको हो भने पनि के देखिन्छ त भन्दाखेरि बकेटले ठक्कर दियो, महिला लड्नुभयो र तर उसले क्रमशः काम गर्दै गयो, उहाँमाथि लडिसकेको महिलामाथि क्रमशः ढुङ्गा र माटोले पुरिएको त्यो अवस्था चाहिँ देखिन्छ।
जस्तै एसपी साहब, तपाईँले भनिराख्दाखेरि अब ड्राइभरले चाहिँ अब नियोजित ढङ्गले नभए तापनि अब ढाक्चो त्यहाँ ढुङ्गा फाल्दाखेरि पऱ्यो कि भन्ने कुरा हो। यहाँको घटनाक्रम हेर्दाखेरि यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले भनिराख्नु भएको थियो 1.5 मिटरको खाल्टो खनेर चाहिँ पुरिएको छ। यो चाहिँ तपाईँहरूको मुजुल्का उठाउँदाखेरि कस्तो प्रवृत्ति, के साँच्चीकै हो यो कुरा?
होइन, मैले अघि भने नि सडकको कुना किनारामा, कुनापट्टिको साइडमा उहाँको शवमाथि ढुङ्गा र माटो पुरिएको अवस्थामा थियो।
त्यो चाहिँ थियो खाल्टो।
त्यो खाल्डो चाहिँ खनेको होइन, तर त्यो माथिबाट माटो हाल्दाखेरि त्यो माटोले पुरिएर त्यो शव झिक्दाखेरि त स्वाभाविक रूपमा खाल्टो देखिने भयो, खाल्डो छ नै।
हजुर हजुर हजुर
तर त्यो नयाँ स्क्याभेटरले खनेको खाल्डो नभइकन त्यो लास त्यहाँ मान्छेको शरीर त्यहाँ परिसकेपछि क्रमशः उहाँमाथि ढुङ्गा र माटो थुप्रिएको भएर र त्यो लास झिक्दाखेरि त स्वाभाविक रूपमा खाल्टो परेको अवस्था भयो। अब जिउँदै त्यो खाल्टो खनेर, अब पुरै स्क्याभेटरले खाल्डो खनेर मान्छे हालेको अवस्था त त्यो त्यस्तो लाग्दैन। अब त्यसमा चाहिँ अब थप चाहिँ अब त्यो फरार, अहिले अपरेटर फरार पनि भएको हुनाले थप अरू अनुसन्धान गर्न बाँकी नै छ।
हजुर। यतिखेर त्यो स्क्याभेटरका चालक जो भीम बुढाथोकी हुनुहुन्छ, हामीले जानकारी पाएअनुसार हामीले नाम सुनेका छौँ, भीम बुढाथोकी हो कि होइन, उहाँलाई खोज्ने प्रक्रिया कसरी भएको छ, उहाँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, उहाँले त्यो स्क्याभेटरको नम्बरसहित दिएर जानु भएको छ भन्ने जानकारी पाएका छौँ हामीले। के यो कुरा साँचो हो र हजुरहरूले कसरी अनुसन्धान गरिराख्नु भएको छ उहाँलाई खोज्नुको लागि?
स्क्याभेटरको नम्बर लिएर गएको भन्ने कुरा मलाई लाग्दैन। स्क्याभेटरको नम्बर त्यसरी लिएर हिँड्ने कुरा पनि भएन। स्क्याभेटरको साहु नै हामीसँग हुनुहुन्छ, उसको ओनर, र व्यवसायको तर्फबाट पनि आधिकारिक व्यवसाय नै आज हामीसँग हुनुहुन्छ। तर साँचो के हो भने त्यो अपरेटर जो ड्राइभर छ अहिलेसम्म हाम्रो सम्पर्कमा छैन र ऊ धादिङ जिल्लाभन्दा बाहिरको मान्छे हो। उसलाई खोज्नको लागि नेपाल प्रहरीले चाहिँ कुनै पनि कसर बाँकी राखेको छैन।
हजुर
मैले हाम्रै संयन्त्र होस् अथवा तालुक कार्यालयहरू, प्रहरी प्रधान कार्यालय, हाम्रो प्रदेश प्रहरी कार्यालय र देशका अरू जिल्लाहरू कहाँ कहाँ को कोलाई के के भन्नुपर्छ र सहयोग माग्नुपर्छ ती सम्पूर्ण ठाउँमा मैले सहयोग मागेको छु र मेरो प्रहरी चाहिँ परिचालन भएको अवस्था छ। तर हालसम्म ऊ चाहिँ मेरो सम्पर्कमा नियन्त्रणमा आउन सकेका छैन।
हजुर, अब यतिखेर पीडित पक्ष एकदमै शोकाकुल अवस्थामा छ, निकै दुःख परेको छ उहाँहरूलाई। उहाँहरूको आश एउटा मात्रै छ, अब नेपाल प्रहरीले चाहिँ सत्य तथ्य छानबिन गरी दोषीलाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा उभ्याउनेछ र यसलाई चाहिँ अब विभिन्न पछिल्लो समय घटनाहरूलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ मुडहरू विभिन्न दिने आएको छ, तर यो ठाउँमा चाहिँ त्यस्तो नहोस् भनेर तपाईँहरूसँग धेरै अपेक्षा छ। हजुर चाहिँ विशेष गरी एसपी साहब के भन्न चाहनुहुन्छ, पीडित पक्षलाई कसरी आश्वासन दिन चाहनुहुन्छ?
अनि पीडित पक्षलाई मैले आज दिउँसो पनि र आज 3 दिनदेखि लगातार भन्दै पनि आएको छु, भलै ढिलो होला तर न्याय मर्दैन, भलै ढिला होला न्याय मर्दैन। देशमा धेरै घटना दुर्घटनाहरू भएका छन्, तर नेपाल प्रहरी त्यस्ता घटना दुर्घटनामा संलग्न भएका फरार प्रतिवादीहरूलाई पक्राउ गर्न सफल पनि भएको छ। कहिलेकाहीँ ढिला हुन सक्ला, आफ्नो ठाउँमा छ। यो घटनामा मैले संलग्न भएका, यो घटनामाबाट प्रभावित भएका, पीडित रहनुभएका मृतकका आफन्तहरू, पीडितहरूलाई मैले चाहिँ भनेको छु, नेपाल प्रहरी यो व्यक्तिलाई पक्राउ गर्नको लागि, खोजी गर्नको लागि र कानुनको कठघरामा ल्याउनका लागि कुनै पनि कसर बाँकी राख्दैन। म यसलाई बडो गम्भीरतापूर्वक लिएको छु र ढिलो अथवा चाँडो, तर यथाशीघ्र भनेको छु मैले, ढिलो चाँडो भन्दा पनि यथाशीघ्र मैले चाहिँ उसलाई कानुनी कठघरामा ल्याउँछु भन्ने मैले विश्वास छ मलाई र त्यो विश्वास उहाँहरूलाई पनि दिलाएको छु। बाँकी तपाईँले भनेको चाहिँ राजनीतिकरण भयो भन्ने जुन करण छ, अब त्यो मलाई त्यस्तो लागेको छैन। यो घटनामा आज पनि विभिन्न दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो, गाउँपालिकाका उपाध्यक्षदेखि लिएर विभिन्न वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो र नागरिक समाज पनि हुनुहुन्थ्यो, पीडितका आफन्तहरू हुनुहुन्थ्यो, सरकारवाला व्यक्तिहरू हुनुहुन्थ्यो। सबैको एउटै धारणा के छ भने यो घटनाको निष्पक्ष छानबिन होस् र संलग्न भएको त्यो फरार प्रतिवादीलाई चाहिँ तुरन्त पक्राउ गरेर कानुनी दायरामा ल्याइयोस् भन्ने छ। यसमा त मलाई राजनीतिकरण होइन, राजनीतिक पार्टीहरूबाट सहयोग भएको मैले अनुभव गरेको छु।
अन्तिममा छौँ, अन्तिममा चाहिँ जो यो अब तपाईँले भन्नुभयो स्क्याभेटरको मालिक उहाँ ओनर सम्पर्कमा आइसक्नु भएको छ, उहाँहरूले चाहिँ के पीडित पक्षले माग गरेका ती उहाँहरूको माग चाहिँ परिपूर्ति गर्ने के आश्वासन दिनुभएको छ अथवा उहाँहरूको धारणा के छ?
होइन, अब त्यस्तो माग पनि छैन। पीडितहरूको माग अघि मैले भने अपराधीलाई कानुनी कठघरामा ल्याउने भन्ने खालको उहाँहरूको त्यही छ। अब त्यो जो फरार प्रतिवादी छ, अभियुक्त छ, उसलाई चाहिँ जरुर हामीले ल्याउँछ र कानुन बमोजिम कारवाही हुन्छ, त्यसमा शङ्का छैन। बाँकी जेसिबीको तर्फबाट, व्यवसायको तर्फबाट पीडितहरूलाई चाहिँ राहत क्षतिपूर्ति दिने कुराहरू कानुन बमोजिम हुन्छ नै, त्यसभन्दा बढी दिने कुराहरू त त्यो चाहिँ त्यो चरणमा हामी पुगेर छलफल गरेको पनि छैन। उहाँहरूले त्यस्तो डिमान्ड गर्ने, उहाँहरूले दिने नदिने भन्ने कुरा केही भएकै छैन। अब अहिले त आज हामी के गर्यौँ भने पोस्टमार्टमको लागि सबलाई यहाँबाट धादिङ अस्पतालमा लैजाने, पीडितहरूबाट जारी दरखास्त लिने र पोस्टमार्टमको प्रक्रिया अघि बढाउने, बाँकी कुराहरू क्रमशः गर्दै जाने भन्ने मात्रै छ।
हजुर, यो विशेष समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि यो मेरो विचार र अभिव्यक्तिको लागि समय दिनुभएकोमा तपाईँहरू सबै इन्टायर टिमलाई पनि धन्यवाद छ।
यो हजुरले नि पीडक र पीडितहरूको योभन्दा अगाडिको सम्बन्ध, जुन घटना हुनुभन्दा अगाडिको चाहिँ सम्बन्ध चाहिँ के तपाईँहरूले के अलिकति बुझ्नु भएको छ कि छैन के?
पीडक र पीडितको सम्बन्धको बारेमा यो जस्तो यो धेरै पक्ष छन् पीडकको, जस्तो त्यहाँ व्यवसायीले एउटा ठेक्का लिएर बाटो खन्दै गरेको छ, त्यो ठेकदारले फेरि अर्को ठाउँबाट जेसिबी भाडामा ल्याएर सञ्चालन गरिदिएको छ, अपरेटर यो जिल्लाभन्दा बाहिरको छ, तर जो मृतक व्यक्ति हो त्यो चाहिँ यहीँ धादिङको स्थानीय व्यक्ति हुनुहुन्छ। अब उहाँ बाहिरबाट आएको कोही अपरेटर र व्यवसायी र जेसिबीको धनी चाहिँ यही जिल्लाको यही ठाउँको, फेरि त्रिपुरा सुन्दरी सल्यान टारकै व्यक्ति भएको हुनाले त्यो व्यक्तिगत रिलेसनको आधारमा केही सम्बन्ध होला, त्यो आफ्नो ठाउँमा छ, तर यस्तो घटना घटाउनेको लागि त्यो सम्बन्ध भएको कुरा मलाई त्यस्तो लाग्दैन, त्यो थप अनुसन्धानको विषय रहला।
ठ्याक्कै तपाईँहरूले घटनास्थलमा चाहिँ यो घटना चाहिँ कसरी घट्यो होला भन्ने चाहिँ लाग्छ यहाँहरूको चाहिँ?
अनि घटना कसरी घट्यो होला भन्ने कुरामा मैले अघि पनि भनिसकेँ, स्क्याभेटरले बाटोको काम गर्दै गरेको अवस्था, अनि जो मृतक महिला हुनुहुन्छ सरस्वती कुमार, उहाँ चाहिँ उहाँको अवस्था भनेको घाँस काटेर डोकोमा घाँस बोकेर आएको अवस्था, किनभने त्यो घटनास्थलबाट जुन डोकाभित्र अलिकति घाँस जुन नाम्लो जुन देखिया छ त्यो भन्नुको अर्थ उहाँ चाहिँ काम गरेर फर्किँदै गरेको अवस्था। अब यहाँ धेरै व्यक्तिहरूले त इन्टेन्सनली नै, नियतवश नै अपरेटरले चाहिँ त्यो महिलालाई ठक्कर दिएर तल लगेर फाल्यो त्यसपछि पुर्यो भन्ने पनि छ। त्यो नियतवश हो कि होइन भन्ने कुरा मैले भन्न सक्ने कुरो भएन, त्यो पछि थप अनुसन्धानबाट खुल्ने कुरा रह्यो। तर के देखिन्छ स्पष्ट रूपमा भने त्यो बाटो खन्ने को बाटोको डिलमा स्क्याभेटरको ठक्करबाट त्यो महिला तल लडेको र तल लडिसकेपछि पनि उसले चाहिँ काम गर्ने नरोकेको, त्यसमाथि त्यो घाइते भएको महिला अथवा त्यति बेला मृत्यु भएको थियो थिएन, घाइते हुनुहुन्थ्यो, के अवस्था थियो, तर क्रमशः ढुङ्गा र माटो गएर उहाँमाथि थुप्रिएको अवस्था भएको हुनाले अब त्यो घटनाको प्रकृति स्थल के अरे प्रकृति हेर्दाखेरि त्यही देखिन्छ। बाँकी कुराहरू चाहिँ अब पछि थप अनुसन्धान हुन्छ, खुल्दै जाला।
हस्, महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद।
हस्, तपाईँहरूलाई पनि पुनः धन्यवाद।